सबैलाई हार्दिक नमस्कार छ, स्वागत गर्न चाहन्छु। यतिखेर म बाह्रको एउटा पर्यटकीय क्षेत्र बाह्रको निजगढ 4 मोहोरी गणेशमान पार्क परिसरमा छौँ। यतिखेर योगदान राष्ट्रको लागि संस्थाको आयोजना तथा श्री दुर्गा आमा स्वास्थ्य समूहको सहकार्यमा सरसफाइ कार्यक्रम सञ्चालन भइरहेको छ। यो पर्यटकीय क्षेत्र यो मधेस प्रदेशकै एउटा उत्कृष्ट गन्तव्य बन्न सक्ने सम्भावित ठाउँ पनि हो, जुन ठाउँको माथिबाट फास्ट ट्र्याक निर्माणाधीन अवस्थामा छ। यता माथि फास्ट ट्र्याक छ भने यसको मुनि यो पार्क रहेको छ र त्यसै गरी यसको यो भेगमा यो चुरे पर्वत र चुरे पर्वत छेडेर यहाँ नदी बगिरहेको छ। प्राकृतिक सुन्दरताले भरिएको मोहोरी पार्कमा यसको सरसफाइको लागि आज योगदान राष्ट्रको लागि संस्थाको आयोजनामा कार्यक्रम भइरहेको छ। हामी यहाँको दृश्य देखाइरहेका छौँ।
डर लागेन हौ फेरि रत्ती भयो डर लागेन।
त्यसरी के?
सरसफाइ अभियानको बारेमा मोहोरी पार्कमा आएका आन्तरिक पर्यटक तथा व्यवसायीहरूलाई समेत अभियानले जानकारी गराएको छ र उनीहरूलाई यो क्षेत्रमा सरसफाइ राख्नको लागि र आफूले गरेको फोहोरको व्यवस्थापन आफै गर्नको लागि समेत प्रतिबद्धता जनाउने प्रयास पनि गरेको छ। हामी देख्न सक्छौँ यति बेला अभियानकर्मीहरू, व्यापारी तथा पार्कमा पिकनिक मनाउन आएकाहरूसँग कुराकानी गरेर उहाँहरूको प्रतिबद्धता लिने क्रम चलिरहेको छ।
हेलो हजुर नमस्ते, हामी निजगढ नगरपालिका वार्ड नम्बर 7बाट हामी चाहिँ आज यो शनिबारको दिन चाहिँ पिकनिकको लागि आएका थियौँ मोहोरी पार्कमा। यहाँ चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजना पिकनिक खाएर जाने बेलामा चाहिँ सबैजनाले आफूले गरेको फोहोरहरू चाहिँ राम्रोसँग व्यवस्थित गरेर सरसफाइ गरेर डस्टबिनमा राखेर सफा सुग्घर गरेर जानुपर्छ। हामी एकचोटि मात्र आउने होइन, यहाँ चाहिँ हामीलाई बेला बेलामा आइरहनुपर्छ। त्यसैले सफा सुग्घर गरौँ सबैजनाले, यहाँनिर सरसफाइ गरेर यसलाई चाहिँ राम्रो बनाएर व्यवस्थित गरेर घर जाने बेला सबैजना जानु होला भन्न चाहन्छु। हस्त धन्यवाद।
निजगढ नगरपालिका, हामी वडा नम्बर 6बाट आएको। हामी हाम्रै स्थानीय यो पर्यटकीय क्षेत्र मोहरीमा आएका छौँ। मेरो नाम सविता पाण्डे। हामीले यहाँ हाम्रो रमणीय ठाउँमा हामीले फोहोर गरेपछि हामी आफै सफा गर्ने प्रतिबद्धता गर्दछौँ र साथै हाम्रो वरपर रहनुभएका साथीहरूलाई पनि सफा गरिदिनु हुन आग्रह गर्छौँ अनि हामी हेर्छौँ पनि गर्नुहुन्छ कि गर्नुहुन्न भनेर। हस्, धन्यवाद।
ले गरेको कार्यक्रम हामीलाई एकदम राम्रो लाग्यो। सरसफाइ गर्नुभयो बिहानदेखि हामीले देख्यौँ होइन, आएर देख्यौँ, हामी पनि त्यस्तै गर्छौँ। हामीहरूलाई खबर गरे होइन, हामी पनि आउँथ्यौँ कि होइन, दिदीले भन्नु भएन, दिदीले भन्नु भएन, नत्र हामी पनि आउँथ्यौँ कि होइन।
हामी सहयोग पनि गर्थ्यौँ आएर, हामी पनि आउँथ्यौँ सहयोग गर्न।
आफ्नो ठाउँको
यस्तो कार्यक्रम हुँदा हामीलाई इन्फर्म भयो भने हामी पनि आउँछौँ, हामी पनि सहयोग गर्छौँ आएर।
फेरि भयो भने हामीलाई पनि भन्नु होला, हामी नि आउँछौँ होइन, आफ्नो ठाउँ हो नि त यो त।
हुन्छ।
म चाहिँ रौतहट जिल्ला माधवनारायण नगरपालिका 3 सखुवा बोर्डिङ ओम एकाडेमी स्कुलबाट आज हामी मोरै खोलामा चाहिँ पिकनिक गर्न आएको छौँ र यहाँ आउँदा चाहिँ धेरैजनालाई हेरियो। यहाँ रमाइलो पनि हुने ठाउँ छ। यहाँ हामी आइसकेपछि यो पिकनिक गर्दाखेरि फोहोर त हुन्छ नै, त्यो फोहोर पनि हामी आफै व्यवस्थापन गर्ने प्रतिबद्धता पनि जनाउँदैछौँ र यहाँ आएका सम्पूर्णलाई पनि म के आग्रह गर्न चाहन्छु कि हामी फोहोर गरेपछि त्यसको व्यवस्थापन हामी आफैले गर्नुपर्छ भन्ने कुरा हामी सबैजना समक्ष अनुरोध गर्दछौँ।
मेरो नाम राजन कुमार शाह। हामी कोल्हवी बजारबाट हामी यहाँ पिकनिकको लागि हामी साथीभाइहरू आएको छौँ। त्यही हो, यहाँ सरसफाइ गर्नु भइरहेछ, खुसी लाग्यो। हामी पनि यहाँ सब सरसफाइ गरेरै जाने हो, हामीले गरेको सब गरेरै जाने हो। त्यही हो।
नमस्कार, म दिनेश कुमार श्रेष्ठ। हामी चाहिँ यस निजगढ थर्ड लाइन वाकेश्वर महादेव मेला चाहिँ लागिरहेको थियो त्यहाँ। हजुर, त्यसैबाट चाहिँ हामीहरू चाहिँ यहाँ पिकनिक खानालाई यो 9 नम्बर वडाबाट आएका हौँ। र
यो जुन आज सरसफाइ अभियान चलिरहेछ नि, यसमा चाहिँ तपाईँहरूको के छ विचार?
हजुर, हामीहरूले सरसफाइ यहाँ पहिला पनि आउँदै गर्दाखेरि हामीले सरसफाइ गरेरै जान्थ्यौँ होइन। आज पनि हामी यहाँ पिकनिक खानालाई आएका छौँ। हामीहरू सरसफाइ गरेरै जान्छौँ र हाम्रो दायित्व पनि रहनेछ। र यहाँ पिकनिक खानालाई यहाँ धेरै आएको छ मान्छेहरू, उहाँहरूले पनि चाहिँ सरसफाइ गरेर चाहिँ जानुहुन्छ होला, तर नगए खण्डमा हाम्रो पनि दायित्व हुन्छ कि यहाँ चाहिँ अरूले खाएर गए तापनि हामीहरूले पनि सरसफाइ गर्ने र अभियान गर्नेछौँ। हवस् त, नमस्कार।
सर्वप्रथम नमस्ते, म सुशीला शाह, म वीरगञ्ज नवदीप एकाडेमीको फाउन्डर डाइरेक्टर प्रिन्सिपल म्याम हो है। आज हामीले कक्षा 4, 5, 6, 7 को बच्चाहरूलाई लिएर हामी यहाँ निजगढको मोहरीमा आएको छौँ। मेरो माइती पनि निजगढ हो, त्यसले गर्दा मोहरी मलाई धेरै मनपर्छ। यो तेस्रोपल्ट आएको छु यो मोहरीमा। र साथै यो रमाइलो गर्ने क्रममा र बच्चाहरूले खानपिन गर्ने क्रममा केही फोहोर हुन्छ भने हामीले त्यो फोहोरलाई व्यवस्थित गरेर एउटा ठाउँमा राखेर या त त्यसलाई हामीले आफ्नो कपडामा अथवा बोरामा कसेर लग्छौँ, नत्र यहीँनिर जलाएर व्यवस्थित गरेर जान्छौँ। हस् त, धन्यवाद।
नमस्कार, म गोमा कटुवाल। हामी यहीँ वडा नम्बर 10 लालबाट आएको। मोरीमा हामी सब बच्चाहरूलाई यसो रमाइलो गर्न आज शनिबारको दिन भनेर यहाँ हाम्रो सीता दिदीहरूले आउनुभयो र अगाडि नै सरसफाइ गरेर एकदम राम्रो रहेछ, व्यवस्थित रहेछ। सबैजनाले अब आफ्नै हामीले हाम्रै एरिया हो, हामी सबैले सफा गर्नुपर्छ। हामी खाएको ठाउँ हामीले गर्ने ठाउँ एकदम सफा गरेर जान्छौँ, रमाइलो छ। उहाँ दिदीहरूलाई पनि विशेष विशेष धन्यवाद। हजुरहरूलाई नि यसरी आएर हेरिदिनु भयो, बुझिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद।
तपाईँको परिचय दिनुहोस्।
मेरो नाम दिपेन्द्र चौधरी।
अनि यो फोहोर भइरहेको हुन्छ या तपाईँहरूले व्यापार गर्दाखेरि यो चाहिँ अनि सफा गर्ने गर्नु भएको छैन?
म त हमेसा आउँछु सफा गर्न, हमेसा आउँछु।
सफा गरेर जानुहुन्छ? ए ल।
मेरो नाम गङ्गा हो। म यो 12 पास भएर बसेको अहिले। अनि यहाँनिर चाहिँ म शनिबार शनिबार यहाँनिर यो के अरे यो सामानहरू बेच्न आउँछु। यही पूर्वटोलमै हो मेरो घर।
जस्तो पसलहरूबाट निक्लेको होइन सामानहरू कारणले पनि यहाँ फोहोर भइरहेको हुन्छ नि त होइन?
यो फोहोर तपाईँहरूको कारणले भएपछि तपाईँहरूको नि त दायित्व हो नि त यो सफा कसरी राख्ने भनेर। यो सफा गर्नलाई चाहिँ तपाईँले के गर्ने गर्नुभएको छ?
जहिले यो घर जाने बेलामा जहिले सफाहरू गरेर जान्छौँ हामी।
अनि तपाईँकोमा यो किनेर लिएर गएको त बाहिर उति खाएर फालेको छ, एउटा कार्टुन राखेर चाहिँ बच्चाहरूलाई यो खाएर यहाँ ल्याएर हाल्नु है भन्नु पर्यो नि।
जस्तो तपाईँ
भनेको छौँ, अब गर्नेले गर्छ, नगर्नेले अब नगरेको यसमा हामी नै गरेर जान्छौँ।
तपाईँकोमा यहाँ कार्टुनै छैन भनेर मात्रै कहाँ भयो त, डस्टबिन हुनु पर्यो नि।
अलि राख्ने अब
त्यही भन्नु न। अब यो फोहोर नियन्त्रण गर्नलाई चाहिँ के गर्नुहुन्छ त अब?
डस्टबिनको व्यवस्था गर्ने यहाँनिर।
मेरो नाम शर्मिला बराल, म निजगढ 12 7बाट। हामी चाहिँ अब पिकनिक खानको लागि यहाँ मोहरीमा आएका छौँ।
तपाईँहरूको टिम चाहिँ
टिम चाहिँ हामी यो विद्यासागरबाट प्री प्राइमरी लेभलको टिचरहरू चाहिँ हामी यसरी पिकनिक गर्नको लागि चाहिँ हामी यहाँ।
यहाँ जुन अहिले सरसफाइ अभियान चलिरहेछ नि, यसमा चाहिँ तपाईँहरूको चाहिँ कन्ट्रिब्युसन के हुन्छ यसमा?
हजुर हजुर। अब यो चाहिँ हामी यस्तो, अब हामीले आफूले होइन आफूले प्रयोग गरेको चिजहरू चाहिँ व्यवस्थित ठाउँमा लगेर चाहिँ फाल्छौँ। त्यो चाहिँ अब हाम्रो आफ्नो कर्तव्य पनि हो। तर यहाँ सबै आउनेहरूले चाहिँ सबैजनाले गरिदिनु भयो भने चाहिँ राम्रो पनि हुन्छ सबैलाई।
हस्।
हस्, धन्यवाद।
लाग्छ, कुनै कुनै ठाउँमा लाग्छ।
फरकनेपाल.com, सधैँ फरक।